अगस्त्य उवाच। फेरि अगस्त्य मुनीश्वरले श्री कार्तिक कुमारको मुख हेरेर दुवै हात जोडेर बिन्ती गर्यो, हे कार्तिक कुमार, तपाईको कृपाले अमृत बरोबर कथा सुनिसके, फेरि अमृत पिउने इच्छा छ। श्री महादेव मृग भएर पशुसँग हिँड्यो भनी आज्ञा भयो, सुनिसके। फेरि ब्रह्मा विष्णु इन्द्र यिनीहरूले श्री महादेवसँग स्तोत्र पाठ भक्ति गरेर नभएर तीनजनाले श्री महादेव सिंह समातेर राखेको बेलामा मृगको सिंह भाँच्यो भन्नुभयो। यो सिंह भाँचेर तीन टुक्रा भएर महाचिन्ता लिएर स्तोत्र पाठ गरेर बस्यो भनी आज्ञा भयो, सुनिसके। त्यसपछिको कुरा के के भयो भनी बिन्ती गरेपछि श्री कार्तिक कुमारबाट त्यसपछिको कुरा आज्ञा भयो। स्कन्द उवाच। हे अगस्त्य मुनीश्वर, एक भक्तिपूर्वक सुन्नुहोस् भनी आज्ञा भयो। ईश्वर उवाच। त्यसपछि तिनैजनाले स्तुति गरे। स्तुतिले प्रसन्न भएका श्री महादेव ज्योति स्वरूपले दर्शन दिनुभयो। ब्रह्मा विष्णु इन्द्रले प्रणाम गरेर आफ्नो दुःख व्यक्त गरिसकेपछि श्री महादेवबाट आज्ञा भयो, हे ब्रह्मा विष्णु इन्द्र, तपाईहरूको पराक्रम देखेर म अति सन्तोष भइसकेँ। कस्तो भने म जस्तोको सिंह तिमीहरूले भाँच्ने सामर्थ्य छ। हे ब्रह्मा विष्णु इन्द्र, तिमीहरूले गरेको स्तुतिले म अति सन्तोष भइसकेँ। अब तिमीहरूलाई अक्षय बल प्रसाद दिन्छु। तिमीहरूले जुन बल प्रसाद माग्छौ माग, म दिन्छु भनी श्री महादेवबाट आज्ञा भयो। हे ब्रह्मा विष्णु इन्द्र, तिमीहरूले मलाई गरेको स्तोत्र पाठले जसले गर्छ, कसैले घरमा लेखेर राख्यो अथवा सुन्यो, यतिकोले 60 कोटी पाप गरेको पाप आदि समस्त पाप नाश भएर जानेछ। कतिले मेरो ज्योति स्वरूप पशुपतिनाथको मूर्ति दर्शन गर्नेछ, त्यतिले कहिले पनि आमाको गर्भबाट जन्म लिनु पर्दैन। भो ब्रह्मा विष्णु इन्द्र, त्यो तिमीहरूको हातमा भएको सिंह मेरो सिंह तपाईहरू लगायत समस्त प्राणी उद्धार हुनेछ। यस्तो ज्योति स्वरूप श्री पशुपतिनाथको आज्ञा अनुसार श्री ब्रह्मा विष्णु इन्द्र तीनजनाले श्री पशुपतेश्वरको चरण कमल पादुकमलमा कोटि कोटि प्रदक्षिणा गरेर ब्रह्माले बिन्ती गर्यो। भो श्री ब्रह्मा वाच, भो परमेश्वर, हामीहरू तीनजनाको बिन्ती सुन्नुहोस्। के भने त्यो हामीहरूलाई अरू के प्रयोजन र सदाकाल तपाईँको जप ध्यान स्तोत्र हामीहरूको मुटुमा बसिराख्नु पर्यो। यति कृपा गरिदिनु पर्यो, हाम्रो अपराध क्षमा गरिदिनु पर्यो, यति बल हामीहरूलाई माग्छौँ भनेर परमेश्वर श्री महादेवले फेरि हाम्रो बिन्ती सुनिदिनुहोस्। के भने धेरै काल भयो तपाईँ नभएर कैलाश पर्वत शून्य भएको छ। अब 33 कोटी देवतालाई दर्शन दिएर मोक्ष स्थान कैलाशमा माथि जाने बेला भयो। भो परमेश्वर महारुद्र देव वर्ष 10,000 वर्ष भयो तपाईँ मृग भएर बसेको भनेर फेरि हे नाथ जगदीश्वर श्री महादेव सुन्नुहोस्। अब यो तपाईँको सिंह के गर्नु पर्यो, कुन ठाउँमा राख्नु पर्यो भनी भने यस्तो श्रीज्येष्ठ ब्रह्माको वचन सुनेर मृगरूपी श्री महादेवबाट आज्ञा भयो। श्री मृग उवाच, श्री सुज्येष्ठ ब्रह्मा, मेरो कुरा सुन्नुहोस्। त्यो तिम्रो हातमा भएको बीचको सिंह बागमती र चथागा नदी सङ्गम भएर बसेको स्थान स्थापना गर्नु। यो तीर्थको नाम गोकर्ण हुनेछ। यो सिंह नाम गोकर्णेश्वर भनी प्रख्यात हुनेछ। यो ब्रह्मा, भो ब्रह्मा, मैले कुरा सुनाउँछु, सुन्नुहोस्। त्यो गोकर्ण भन्ने स्थानमा कुबेर आएर यो गोकर्णेश्वरसँग तपस्या गर्नेछ र यी कुबेरलाई मैले बल प्रसाद दिएर पठाउने र सुवर्णमयका पुरी राजा बनाएर राख्ने। र भो ब्रह्मा, फेरि सुनाउँछु सुन। यो स्थानमा रावण कुम्भकर्ण आएर तपस्या गर्नेछ। रावण कुम्भकर्णलाई मैले बल प्रसाद दिएर पठाउनेछ। यी रावण कुम्भकर्ण कुबेरले लङ्कामा 72 युगसम्म राजा भएर बस्नेछ। यो भो ब्रह्मा, यो रावणलाई तपाईँले अति ठुलो बल प्रसाद दिनेछ। तपाईँको ब्रह्मवचन स्वर्गमध्ये पातालमा लागू हुनेछ। यी रावणलाई त्रेता युगमा श्री महाविष्णु रामचन्द्र भएर कोटि कोटि रावण कुम्भकर्ण मोचन गर्नेछ। भो ब्रह्मा, यो ज्योति स्वरूप गोकर्णेश्वरको महात्मा कतिले तपस्या गर्यो त्यतिलाई कुनै पनि बेला दुःख सन्ताप हुने छैन। यो लोकमा महाभाग्यमानी भएर मोक्ष प्राप्ति हुनेछ। भो ब्रह्मा, समस्त स्थानभन्दा यो गोकर्णको महापुण्य स्थान हुनेछ। यो गोकर्णेश्वरको महात्मा मैले सुनाउँछु। मैले सुनाउने सामर्थ्य छैन भनेर श्री महारुद्रबाट आज्ञा भयो। फेरि पुनर्वार मृगरूपी श्री महादेवले देवराज इन्द्रको मुख हेरेर आज्ञा भयो, भो देवराज इन्द्र, त्यो तिम्रो मसँग भएको टुप्पो सिंह अमरावती लगेर स्थापना गरेर राख। यो सिंहमा तिमी आदि समस्त देवताले पूजा गरेर राख। यी सिंहमा 10 गिरी रावण तिमीसँग युद्ध गर्न आउनेछ, अमरावतीबाट लुटेर लग्नेछ र यो सिंह रावणले उखालेर लग्ने र यो समयमा दक्षिण समुद्रतिर स्थापना गरेर राख्नेछ। यो ठाउँको नाम दक्षिण गोकर्ण भनेर प्रख्यात हुनेछ। यो भो देवराज इन्द्र, यो स्थानमा बसेर जसले मलाई तपस्या गर्छ त्यसलाई परम परगति दिन्छु। भो देवराज इन्द्र, यी दक्षिण गोकर्णेश्वरको महिमा मैले भन्न सामर्थ्य छैन भनेर श्री महारुद्रबाट आज्ञा भयो। पुनर्वार श्री नारायणको मुख हेरेर श्री महारुद्रबाट आज्ञा भयो, भो महाविष्णु सुन्नुहोस्, यो तपाईसँग भएको सिंह फेदको सिंह पातालमा लगेर भोगवती नदीको तिर छेउमा स्थापना गरेर राख। भो महाविष्णु, त्यो तीर्थको नाम सिंहेश्वर भनेर प्रख्यात हुनेछ। यो स्थानमा महापुण्यको हुनेछ। यो सिंहेश्वरको महात्मा भन्ने मेरो सामर्थ्य छैन, जुन मुखले दिनरात सामर्थ्य छैन। भो महाविष्णु, यो सिंहेश्वरसँग बलि प्रभृति दैत्य दानव प्रभृति तपस्या गर्नेछ र वासुकी प्रभृति नागलोकले मसँग तपस्या गर्ने र मसँग वर प्रसाद लिएर परम आनन्दसँग सुखभोग गरेर बस्नेछ। सुन्नुहोस् भो महाविष्णु, अब म भविष्य कुरा सुनाउँछ, सुन्नुहोस्। भो ब्रह्मा विष्णु इन्द्र तिनजनाले एकचित्त गरेर सुन्नुहोस्। भो ब्रह्मा भो महाविष्णु, अब म यो बागमतीको तल म बस्न जान्छु, मृग रूप भएर बस्नेछु। भो महाविष्णु, त्यसपछि जुगान्तकाल गयो भने म आफूलाई प्रत्यक्ष भएर यो बागमतीको तीरमा छेउमा माथि आएर मैले दर्शन दिनेछु। भो ब्रह्मा विष्णु, यति काल ब्रह्मा र तपाईँ दुईजनाले यो ब्रह्माण्डको भार लिएर बस्नु पर्यो। भो ब्रह्मा विष्णु इन्द्र, यो ठाउँमा मेरो ज्योतिर्लिङ्ग तपाईहरूले दर्शन पाउनेछ। यस्तो हुनेछ, धेरै समय लाग्ने छैन। भो महाविष्णु, फेरि सुनाउँछु, सुन्नुहोस्। यी श्लेष्मान्तक वनमा मेरो आदि गुह्यकाली मूर्ति भएर यो स्थानमा तपाईहरूलाई दर्शन दिनेछ। हे महाविष्णु, यी गुह्यकाली कतिले स्मरणा गर्नेछ, उनको के मनोरथ भयो त्यो पूर्ण हुनेछ। फेरि भो महाविष्णु, फेरि यी ईश्वरसँग जसले एकचित्त गरेर महापवित्र भएर बसेको बागमती स्नान गरेर पञ्चामृतले पूजा गरेर बस्ने उति मनुष्यलाई शोक सन्ताप दुःख हुने छैन। फेरि इहलोकमा लक्ष्मी वृद्धिमान हुनेछ, शत्रु क्षय हुनेछ र फेरि पुत्र वैभव बढ्ने र फेरि अन्तकालमा कैलाशवास हुनेछ। भो महाविष्णु, द्वापर युगको अन्त कलियुगमा यी गुह्यकाली प्रत्यक्ष भएर समस्त लोकलाई दर्शन दिनेछ। भो महाविष्णु, फेरि भविष्यको कुरा भन्छु, सुन्नुहोस्। कलियुग आयो भने अनेक दैत्य उत्पत्ति भएर फेरि बाणासुर यी दैत्यहरूलाई तपाईले श्री कृष्ण अवतार भएर मोचन गर्नेछ। भो महाविष्णु, यी बाणासुर आदि दैत्य अवतार भएर यो बागमती थुनेर राख्नेछ। यो समयमा नेपाल मण्डपमा पोखरी जस्तो जल जमेर बस्नेछ। यो समयमा तपाईले यो बाणासुर लगायत असङ्ख्य अथाह राक्षसहरूले मार्नेछ। फेरि यी बागमती तपाईले फोरेर पठाउनेछ। भो महाविष्णु, फेरि यो पृथ्वीमा सलासन्थ, शिशुपाल, दैत्य, केशी, पुतना, कंस आदि यी दैत्यहरू कलियुगमा तपाईले श्रीकृष्ण अवतार भएर मार्नेछ। भो महाविष्णु, कलियुग भयो भने यो पृथ्वीको अत्यन्त ठुलो भार हुनेछ। यो भार तपाईले लिएर साधुजन रक्षा गरेर बस्ने जिम्मा लिनु पर्यो। भो ब्रह्मा विष्णु इन्द्र, अब म यो बागमतीको तल मृग भएर केही काल बस्छु। यति समयसम्म तपाईहरूले यो पृथ्वीको जिम्मा लिनु पर्यो। भो ब्रह्मा विष्णु इन्द्र, अब म यो बागमतीको तल बस्न जान लागे। तपाईहरूले त्यो मेरो सिंह मैले भने जस्तै स्वर्ग मध्य पातालमा स्थापना गर्न जानुहोस्। हे ब्रह्मा विष्णु इन्द्र, देव मनुष्य आदि कतिले मेरो मृग मूर्ति महारुद्र दर्शन गरेर पञ्चमृतले पूजा गर्यो त्यतिलाई कहिले पनि पशुको गर्भमा जन्म लिनु पर्ने छैन। सदाकाल मेरो स्थानमा बस्न पाउनेछ।
महाभाग्यमानी भएर सुखले समय बिताउन पाउनेछ। हे ब्रह्मा विष्णु इन्द्र, फेरि जसले बागमतीमा बसेर स्नान सन्ध्या गरेर मेरो ज्योति स्वरूप श्री पशुपतिनाथ दर्शन गरेर मेरो प्रार्थना गरेर मेरो रुद्र मन्त्रले जप ध्यान गरेर कतिले बस्यो त्यति मनुष्यले कल्प कल्पान्त पर्यन्त इन्द्र भएर बस्न पाउनेछ। फेरि अन्तकालमा मसँग लीन हुनेछ। हे ब्रह्मा विष्णु इन्द्र, यी ज्योति स्वरूप श्री महादेवसँग जसले तपस्या यज्ञ यगादि होम पञ्चमृतले पूजा आदि कतिले गर्यो यतिलाई पुण्य यति उति भनेर परिमाण छैन। भो ब्रह्मा विष्णु इन्द्र, फेरि भन्छु सुन्नुहोस्, यो बागमती ब्रह्मा सरस्वती सङ्गम जसले महापर्व कालमा स्नान गरेर देवतर्पण ऋषितर्पण पितृतर्पण आफ्नो नित्यको पूजा विधि कर्म सकाएर श्री ज्योति स्वरूप श्री पशुपतेश्वरसँग शुचि पवित्र भएर यो बागमती र ब्रह्म सरस्वतीसँग म भएर बसेको स्थानको जलले मलाई स्नान गराउने र फेरि श्रीखण्ड रक्तचन्द्र अक्षता सुगन्ध सुगन्ध फुलमाला धूप दीप गाईको दुध घिउ कर्पूर पञ्चामृत अनेक पदार्थ मुख शुद्धि ताम्बुल दक्षिणा आदि राखी जसले पशुपतिनाथ पूजा आरती गरिन्छ यी मनुष्यलाई पुण्य फल कति छ भने 100 यज्ञ अश्वमेध यज्ञ हजार लाख कन्या दान कोटी गाई दान सुवर्णको आभूषण लगाएर दान दिएको फल पाउनेछ। फेरि कोटी तीर्थ स्नान गरेको फल पाउनेछ। यस्तो पुण्य हजार देव पुण्यको यी मनुष्यले पाउनेछ। हे ब्रह्मा विष्णु इन्द्र, यी पशुपतिनाथको महात्मा भन्ने मेरो सामर्थ्य छैन। हजार मुख भएको शेषनागको दिन रात जति भन्न सक्छ त्यति सही। भो ब्रह्मा विष्णु, यी पशुपतिनाथ कस्तो भने साक्षात् ज्योति स्वरूप आगोको ज्योति जस्तै जाज्वल्यमान भएर बसेको, फेरि यो ठाउँ महापुण्य स्नान भएर बसेको साक्षात् कैलाश जस्तै। यस्तो स्थानमा यी पशुपतिनाथ पुगे काली भगवती सहित परम आनन्दले भक्तजन उद्धार गरेर बस्नुहुनेछ। भो ब्रह्मा विष्णु इन्द्र, फेरि यो स्थानमा अन्नपूर्ण राजेश्वरी बालसुकी योगी गण सिद्धिचार योगेश्वरहरू उद्धव गणपति प्रथम गणहरू अनेक देवताहरू आएर बसेका छन्। यस्तो स्थानमा म मेरो मृग रूप भएर यो बागमती तल बस्छु। हे ब्रह्मा विष्णु इन्द्र, कल्प कल्याण गयो भने म आफू आफैले प्रत्यक्ष भएर बाहिर निस्केर तिमीहरूलाई दर्शन दिन आउनेछु। भो ब्रह्मा विष्णु देवरा इन्द्र, जो मनुष्यले यो मृग रूप श्री पशुपतिनाथको महात्मा सुन्यो, फेरि बागमती रुद्रमती मनमती विष्णुमती ब्रह्म सरस्वती चन्द्रभा नदी यो तीर्थको महात्मा सुन्यो, फेरि श्लेष्मान्तक वनको गुण वर्णन कुरा सुन्यो। फेरि तिमीहरू तिनजना र मेरो संवाद भएको कुरा सुन्यो अथवा जसले भन्यो भन्न लगायो, जसले घरमा लेखेर राख्यो ती मनुष्यलाई मैले बल प्रसाद दिन्छु। भो ब्रह्मा विष्णु इन्द्र, अब म बागमतीको छेउमा बस्न जान्छु। अब तपाईँहरूले मेरो सिंह लगेर मैले भने जस्तै स्थापना गर्न लग्नु भनी आज्ञा भएर यो मेला मृगरूप श्री महादेव त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो भनी स्कन्द कुमारले अगस्त्य मुनीश्वरलाई सुनाउनु भयो। अगस्त्य वाच, अगस्त्य मुनीश्वरले स्कन्द कुमारसँग बिन्ती गर्यो। यसरी अगस्त्य मुनीश्वरको बिन्ती वचन सुनेर स्कन्द कुमारबाट आज्ञा हुन लाग्यो। स्कन्द वाच, त्यसपछि हे अगस्त्य मुनीश्वर, यसपछि यसरी श्री महादेव ध्यान गरेर बस्नुभयो। किनभने मृग भएर पशुसँग भोग गरेको पाप भुक्तान गर्नको निम्ति श्री महादेवले बागमतीको तल जानुभयो र तपस्या गरेर बस्नुभयो। महाकष्ट खाएर तपस्या गर्नुभयो। कति तपस्या गर्नुभयो भने 2 लक्ष सम्बत तपस्या गरेर अनेक प्रकारले तपस्या गरेर श्री महादेवको चेष्टा भएर पाप समस्त सकाएर अचैतन्य चैतन्य भएर यो बेलामा श्री महादेव मनमा अब म यहाँ बसेर भएन, ताकाल भयो, म नभएर कैलाश शून्य भएर बसेको छ भनेर अब म जानु पर्यो भनेर त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वत जानुभयो। भो अगस्त्य मुनीश्वर सुन्नुहोस्, त्यो बेला श्री महादेव श्री पार्वती ठाउँ ठाउँमा खोजेर भेटाउनु नसके असमर्थ भएर अब म के गरौँ भनेर अब म जरिसो श्री महादेव ध्यान गरिन्, देवको ध्यान गरिन् र श्री महादेवसँग भेट्नको लागि श्री पार्वतीले ध्यान गरी बसिन।
हे अगस्त्य मुनीश्वर, यो बेला श्री महादेव कैलाश पर्वतमा पुग्नुभयो। श्री महादेव कैलाश पर्वत पुग्नुभयो भनी श्री पार्वतीले देखेर हताशमा कमण्डलु समाई चरण धोएर श्री महादेवलाई तीन चक्र परिक्रमा गरी चरण दुवै ढोगी बिन्ती गरिन्, भो परमेश्वर श्री महादेव, यति काल काल भयो त कहाँ जानुभयो? तपाईँ नभएर कैलाश शून्य भएर बस्यो भनी श्री पार्वतीले बिन्ती गरिन् र भित्र आउनुहोस् भन्दा श्री महादेव भित्र जानुभयो। हे मुनीश्वर सुन्नुहोस्, जसरी श्री महादेव श्री पार्वती दुवैजना कैलाश बस्नुभयो। यो बेला एक दिन श्री पार्वतीले श्री महादेवसँग बिन्ती गरिन्, हे जगदीश्वर श्री महादेव, मैले एउटा कुरा बिन्ती गर्छु, सुन्नुहोस्। धेरै पटक भइसक्यो तपाईँले मलाई छल गरेर खेलेर हिँड्यो। तपाईँ जानुभएको स्थान मैले खोजेर भेटाएँ, तपाईँ खोजेर दर्शन गरेँ। अब म एकपल्ट पटक लुकेर बस्छु भनेर श्री महादेवको अगाडि अब म श्री महादेवको अगाडि भनियो, अब म गएको ठाउँमा तपाईँले भेटाउन सक्यो भने तपाईँ महावीर हो भन्ने भनेको बेला श्री महादेव मुसु मुसु हाँसेर आज्ञा भयो, भो पार्वती, तिमी जहाँ जान्छे मैले भेटाउँछु। ल त तिमी कहाँ जान्छौ जाऊ हो तिमी। श्री महादेवले पार्वतीको अगाडि आज्ञा भयो। यसरी पार्वती आफ्नो स्वामी श्री महादेवको आज्ञा सुनेर श्री पार्वती जगदीश्वर श्री महादेवको चरण धोप गरी पार्वती त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्, यसरी श्री महादेवले आज्ञा भयो। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्, यसरी श्री महादेवले आज्ञा भयो, यी स्त्री जात पार्वती कहाँ जान सक्छ, कहाँ गयो, त्यहाँबाट फेला पारेर ल्याउँछु भनेर पार्वती गएको याद नगरी बस्नुभयो। यसरी श्री महादेव कसरी बस्नुभयो भने यस गाजा धतुरो खाएर यसलाई लाएर आँखा रातो रातो पारेर नन्दी भिन्दी दायाँ बायाँ राखेर बस्नुभयो। हे मुनीश्वर सुन्नुहोस्, यसरी श्री महादेवको मनमा यी पार्वती कहाँ गयो खोज्न जाउँ भनी बाहिर निस्कनुभयो। यसरी पहिला स्वर्गमा खोज्छु भनी जानुभयो। त्यहाँ खोजे खोजेको ठाउँमा नभेटेर यो बेला श्री महादेव मनमा लियो, यी पार्वती ठट्टा गर्यो भनेर भन्ठाने त यी पार्वतीले ठट्टा गरेको होइन, साँच्चै पो छल गर्यो भनेर अब के गर्नु पर्यो भने स्वर्गबाट तल छरेर पातालमा खोज्न जान्छु भनी जानुभयो। खोजे खोजेको ठाउँमा भेटाउन नसके अब के गर्नु पर्यो भनेर मनमा महाचिन्ता लिएर बसेर यी पार्वतीले मैले भेटाउन सकेन भने यी पार्वतीले मलाई धिक्कार गर्नेछ, अब म मृत्युमण्डलमा खोज्न जान्छु भनेर त्यहाँबाट अन्तर्ध्यान भएर मृत्युमण्डलमा जानुभयो। हे अगस्त्य मुनीश्वर सुन्नुहोस्, यसरी श्री महादेव ठाउँ ठाउँमा मन्दिर मन्दिरमा सबै स्थानमा हेर्न गयो र भेटाउन नसके अब के गर्नु पर्यो भनी त्यो बेला श्री महादेव मनमा अब के गर्नु पर्यो भनेर महाचिन्ता लिएर बस्यो र यी पार्वती भेटाउन सकेन भने पार्वतीले के भन्ला, खोजेर भेटाउन भन्दा खोजे खोजे स्थानमा भेटाउन सकेन, अब कसो गर्नु पर्यो भनी मनमा व्याकुल चित्त गरेर बसेर महाचिन्ता लिएर भन्यो। यो बेलामा गुह्य कालीमा मण्डपमा पुगेर यो तीर्थ कस्तो भने महापुण्य स्थान भएर बसेको महादुर्गा वन भएर बसेको ठाउँमा श्री महादेव ठाकेर गुह्यकाली मन्दिरमा जानुभयो। हे मुनीश्वर सुन्नुहोस्, यो बेला श्री महादेव मनमा अब यो पार्वती भेटाउनको लागि तपस्या बिना हुँदैन भनेर यी गुह्यकाली मन्दिरमा बसेर तपस्या गरेर पार्वती भेटाउँछु भनी बस्यो। हे मुनीश्वर सुन्नुहोस्, यो बेला श्री महादेवले महाकष्ट खाएर तपस्या गरेर बस्यो। किनभने पार्वतीले भेटाउनको लागि महाकष्ट खाएर तपस्या गरेर र बसेको बेला श्री गुह्यकाली त्रैलोक्यनाथ श्री महारुद्र आफूसँग तपस्या गरेको देखेर मन अति लज्जित भएर यो बेला श्री गुह्यकालीले प्रत्यक्ष भएर श्री गुह्यकालीबाट आज्ञा भयो, हे नाथ श्री महादेव, किन तपाईँले किन महाकष्ट खाएर तपाईँले तपस्या गर्नुभयो? आज्ञा होस्, मैले के गर्नु पर्यो भनेर मैले तपाईँलाई के गर्नु सामर्थ्य हुन्छ, तपाईँलाई के नपुगेको छ, अब मैले के गर्नु पर्यो आज्ञा होस् भनिन। ए मुनि सुन्नुहोस्, यस्तो गुह्येश्वरीको वचन सुनेर मन अति हर्षमान भए। आज्ञा भयो, अरू केहीका लागि तपस्या गरेको होइन, मैले पार्वतीसँग चरित्र हेर्छु भनेर मैले छल गरेर नाना रूप लिएर किराँत भएर बसेँ। त्यहाँ पनि भेटाएर पार्वती म बसेको स्थानमा पुनः आउने। यसै चरित्र हेरिसकेपछि कैलाशमा बसेको बेला पार्वतीले मलाई बिन्ती गर्यो, हे नाथ, तपाईँ गएको ठाउँबाट मैले खोजेर तपाईँको दर्शन मैले गरेँ। अब म जाने ठाउँमा मलाई भेटाउन सकियो भने तपाईँ महावीर हो भने त्यहाँबाट अन्तर्ध्यान भयो। अब मैले पार्वती खोजेर हिँडेँ। खोजे खोजेको स्थानमा कहीँ नभेटेर पार्वती भेट्नेको लागि मैले तपस्या गरेको हो। श्री महादेवबाट आज्ञा भयो। यो बेला श्री महादेवको आज्ञा सुने गुह्यकालीबाट आज्ञा भयो, हे त्रिभुवननाथ, श्री महादेव पार्वती मैले देखाउँछु, हेर्नुहोस् भनेर दाहिने हातमा 1000, देब्रे हातमा 1000 पार्वती देखाए। यो प्रभु भो प्रभु नाथ, तपाईँको पार्वती कुन हुन् लिनुहोस् भनेर भन्यो। यो बेला महादेवले केही भन्न नसके निहुरेर बस्नुभयो। हे अगस्त्य मुनीश्वर, त्यसपछि श्री गुह्यकेश्वरीले श्री महादेवले नबोली बसेको देखेर दुवै हात तलमाथि राखेर एकजनाको एकजना गरी दियो र यो बेला श्री महादेव मन अति हर्षमान गरेर मुसु मुसु हाँसेर पार्वती लिएर श्री महादेव कैलाश पर्वतमाथि जानुभयो। श्री गुह्यकाली त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो भनेर स्कन्द कुमारले अगस्त्य मुनीश्वरलाई सुनाएको कुरा। यो कुरा नैमिषारण्य वन शौनकादि 88,000 ऋषिहरूलाई सुनाएको को कुरा। इति श्री स्कन्द पुराणे माघ महात्म्ये केदारखण्डे अगस्त्य कुमार संवाद गुह्येश्वरी अन्तर्ध्यान कथा सप्तविंशमो अध्याय।